So ladies and gentlemen, होइन, I present you this Duke 200 BS4.
So hello and नमस्ते जोजोलाप्पा, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। सो आजको भ्लग चाहिँ यही ड्युकमा हुन्छ होइन। This is the most होइन लोडेड ड्युक अफ नेपाल होइन। यति लोडेड छ कि होइन, झन्डै झन्डै बाइकको प्राइसमा यसको होइन सामानहरू इन्स्टल गरेको छ कि भाइले। I woke up in the mirror. So अहिले चाहिँ म हलचोकतिर जाँदैछु। अनि यो बाइक चलाएपछि होइन मा कसम ड्युक जिन्दै मन नपर्ने मान्छेले नि ड्युक मन पर्न थाल्छ। I was not होइन a fan of KTM bike, but होइन this Duke took my heart भन्थ्यो होइन, त्यस्तै भयो। क्विक सिफ्टर पनि कस्तो मक्खन छ कि है, ल हेर्नु है, 1 2, कस्तो मजाले क्विक सिफ्टर चल्छ। यहाँतिर त अलिक चिसो चिसो रहेछ। कस्तो मजाले तान्ने कि उकालो पनि। अनि मेरो क्यामेराको एङ्गल चाहिँ अब फेरिङ बाइकको लागि छ होइन, कस्तो आयो होइन, त्यसको लागि सरी भन्छु अहिले नै। But look at the bike man, steering damper पनि छ कि, steering damper even on the Duke. यो मान्छेहरू बाटोमा चाहिँ पानी किन छ्याप्छ होला है? ओए बच्चाहरू, ओ ओ ओ गरेर त पुरै।
यो बाइकले के साह्रो तानेको दुई गियरमा पनि, मेरो सिबिआईले तान्दैन यार यति साह्रो त। कस्तो एक्युरेट होइन मा तानेको त। Look at the view, man. अति नै अति नै यहाँको होइन बवाल भनेकै यही हो। होइन, कति अति बवाल भ्यू त। मिसफायर पनि यस्तो खतरा मिसफायर हुन्छ। सो यहीँसम्म आउँ, बस्छौँ होइन। योभन्दा उता त के पनि छैन। यहाँबाट चाहिँ अति नै बबाल लाग्छ भ्यू चाहिँ। यो बाइक त यति फोहोर त उसले कहिले चलाएन है भाइले, मैले फोहोर बनाइदिएँ। यो बाइक त माया लाग्छ क्या यस्तो फोहोर चलाउनु त अति नै। यस्तो सफा गरेर राख्छ भाइले है, मैले फोहोर बनाएर कि। अति नै बवाल छ यार यो ड्युक त, अति नै सानो चिटिक्क एग्रेसिभ पनि देख्यो क्या, सानो चिटिक्क तर एग्रेसिभ पनि देख्ने एट the same time. अनि यो बाइकमा के के हालेछ भन्नुपर्दाखेरि होइन, अति नै बवाल देख्ने आरसीको underbelly first of all, floated disc plate, अनि मोटो ग्रान्डाइजको क्र्यास गार्ड, अलि एक्सपेन्सिभ छ अरू क्र्यास गार्डको कम्पेयरमा। अनि पावरट्रोनिक विथ क्विक सिफ्टर, अनि यसको सबभन्दा बबाल लुक्स देख्ने भनेको यो केटिएम पावर पार्ट्स हेडलाइट। यो प्रायः जस्तो डर्ट बाइकको हेडलाइट भन्छ होला, तर that's not right होइन, यो ग्रिलहरू सबै आउँछ यसमा। अनि आरसिबीको ब्रेक मेड इन थाइल्यान्डवाला, आजकल प्रायः जस्तो मेड इन चाइनावाला आउनु थालिसक्यो। यो चाहिँ अति पुरानो हो तर अहिलेसम्म टिकाउ छ है। अनि फ्युल एक्स पनि हालेको छ, जेन थ्रीको क्लच लिभर, इभन के स्मल डिटेल्स साँचोधरि जेन थ्रीको छ, सक्छ अब कसैले। अनि सिएनसी अलिअलि पार्ट्सहरू हालेको छ। अनि क्विक रिलिज एफएक्स सिएनसीको steering damper with proper clamp.
So ladies and gentlemen, I present you this Duke 200 the most होइन, नेपालमा मैले देखेको माथि। अब हेडलाइट त कतिजनाको नि हालेको देखेको छु होइन, तर यसमा हेडलाइट मात्र होइन कि बस डिस्क प्लेट पावर पार्ट्स ड्युकको। यो यस स्टक डिस्कभन्दा 1.5 mm ठुलो हुन्छ। अनि रेडिएटर ग्रिल पनि अर्कैवाला जालीवाला छ, टेकुमा पनि लोकलवाला छैन। अनि सबभन्दा बवाल चाहिँ हेडलाइट हो होइन। अनि यसमा this is one and only steering damper भएको ड्युक नेपालमा होइन। अनि प्रिलोड एडजस्टर पनि मैले देखेको थिएन ड्युकमा है, यसमा हालेको छ। अनि अर्को भनेको Daytona Nissin made in Japan, यहाँ जापान लेखिराख्नु भएको देख्नुभएको छ। अनि स्टियरिङ ड्याम्पर भइहाल्यो, यो हार्ड सफ्ट गर्नु हुन्छ। अनि फ्युल एक्स प्रो। अनि यसमा पावरट्रोनिक पनि छ, पावरट्रोनिक विथ क्विक सिफ्टर। स्पोइट कभर भयो, रियर सेट भयो। सो यो ड्युकमा चाहिँ अति नै लोडेड पार्ट छ होइन। अब यस्तो हेर्दाखेरि अलि हेडलाइट मात्र देखिन्छ होइन, but this bike has more होइन parts than I have on my CBR जस्तो लाग्छ। यो लिभर गार्डै अति नै महँगो हो आरसिबीको, कतिलाई थाहा छ कतिलाई थाहा छैन। स्मल स्मल डिटेल्स है। अब तपाईँको यहाँ फोर्ज कार्बनको ऱ्याप छ, अनि टेक ऱ्याप, फ्युल एक्स, एमटीको आमडी आर5को स्विच। अनि नेक्स्टमा आउँछ बेनेली 600 आईको राइटको डिपर स्विच। अनि डेटोना निसिन, ए डेटोना निसिन होइन, डेटोना क्विक थ्रोटल। अनि क्विक रिलिज पनि छ, सिबिआरमा पायो भने हालिदिन्थेँ तर छैन सिबिआरको लागि। Coolant reservoir cap, steering damper, steering damper पनि not normal steering damper, FX सिएनसीको। अनि नेक्स्टमा आउँछ केटिएमको अफिसियली व्हिल स्लाइडर महँगोवाला, इभन सानो सानो नट बोल्टको क्याप पनि क्या। अनि ड्युकको पावर पार्ट्सको रोटेटर। अनि रेडियल ग्रिल पनि अर्कै छ होइन। अनि RC BS6, I think BS4 को अन्डरबेली हो। अनि नेक्स्टमा आउँछ रियर सेट, इभन आरसीको हर्स पाइप पनि छ कि ब्रेकको लागि, बेटर ब्रेकिङ पर्फर्मेन्सको लागि होइन। KTM tank pad, indicated backlight, Powertronic with quick shifter, मोटो ग्रान्डेजको स्लाइडर्सहरू छ। अनि फ्रन्ट स्पोकेट कभर अनि क्विक सिफ्टर, क्विक सिफ्टर चाहिँ यति मात्र हुन्छ पावरट्रोनिकको। रियर सेट भइहाल्यो, डिआइडीको स्पोकेट चेन मात्र हो क्यारे I think. अनि आरसीको यो मडगार्ड हगर हो कि के भन्छ यसलाई। अनि डिस्क प्लेट देख्न सक्नुहुन्छ अति नै। अनि यो केटिएम पावर पार्ट्सको हेडलाइटमा चाहिँ यस्तो ग्रिलहरू सबै आउँछ। अनि यो इभन यो मिटरको कभरमा बस्ने क्ल्याम्प सबै आउँछ सेटी। अनि आरसिबीको मास्टर सिलिन्डर भइहाल्यो विथ आरसिबी हर्स पाइप ब्रेकको। अनि यसमा जेन 3 ड्युकको क्लच एडजस्टर छ। यो चाहिँ फ्युल एक्स भइहाल्यो। यस ड्याम्पर पनि मैले नेपालमा फर्स्ट टाइमै देखेँ यो बाइकमा, योभन्दा अगाडि कहिले पनि देखेको छैन कसैको मैले। अनि प्रिलोड एडजस्टर बवाल भन्ने यार बाइक यो त।
अनि यसमा अर्को कुरा भनेको डिआइडीको गोल्डन चेन छ। अनि टेल टाइडी पनि कस्तो क्लिन छ, क्लिन गरी काटेको छ। अनि पेन्ट भन्दा महँगो टेक ऱ्याप छ यो बाइकमा। टेक ऱ्याप कहाँ मात्र छैन यसमा, ह्यान्डलमा धरी छ, ह्यान्डलमा धरी छोडेको छैन take wrap. Force carbon, every small detail होइन, यस्तो बबाल बबाल बनेर छ बाइकमा। अति नै अति नै बबाल, अति नेक्स्ट लेभल क्या। यत्तिकै बाइक भयो भने चाहिँ ट्राफिकले पनि छोड्नुपर्ने हो मोडिफिकेसनमा होइन। त्यस्तो खासै मोडिफिकेसन देख्दैन। अब हेडलाइट र टेल लाइटमा मात्र हो कि चिज भनेको मेन त, अरू त केहीमा गर्दैन। ल पावर टनिक पनि यही हुन्छ होइन। अनि यो फ्युलेक्सको भयो, अनि यो स्टक कप्लर भयो, स्टक कप्लर चाहिँ यसलाई भन्छ। अनि यो बाइकमा चाहिँ फेरि है, यो बाइकमा सब टेक ऱ्याप छ कि, देख्न सक्नुहुन्छ टेक ऱ्याप। अनि यो टेक ऱ्याप चाहिँ पेन्टभन्दा नि महँगो पर्छ है फेरि। अर्को इन्ट्रेस्टिङ कुरा भनेको पछाडि मान्छे बस्ने खुट्टा टेक्ने छैन। अनि सिट काउल पनि ठ्याक्क सिट झिकेर लक सिस्टम भएको सिट काउल अति बबाल क्या त्यो सिट काउल। अहिले मार्केटमा सिट काउल भनेको खालि त्यो सिटमाथि कभर हाल्ने मात्र आउँछ। देख्न सक्नुहुन्छ म चाहिँ भिडियोको लागि व्हाइट गुम्बा आएँ छु। अति नै शान्ति भएको ठाउँमा छ।
यो बाइक चलाएपछि त कस्तो, मलाई त सिबिआर बेचेर कि ड्युकसुकै लिइदिउँ जस्तो लाग्यो यार। अति नै कि अति नै अति नै बवाल बनाएर राखेको छ यार यो बाइक त। कसम यार। यो बाइक चलाउँदाखेरि चाहिँ मलाई कस्तो डर लाग्थ्यो कुकुर देखेर पनि। यो अन्डर बेली एक्जस्ट भएको बाइकहरूमा त कुकुरले अति त्यो खोइ के हो के हो, तिनीहरूलाई मन नै नपर्ने हो कि के हो। झस्याङ्ग भयो कुकुर निस्केर, कुकुरकै कुरा गरेर थियो। भोक पो लाग्न थाल्यो, नेक्स्ट लेभल भोक लाग्यो अब चाहिँ। यहाँ चाहिँ एउटा भिडियो खिच्नु पऱ्यो चट्टै गेटमा राखेर। एउटा सिनेमेटिक हानिदिउँ न यहाँ पनि।
सो बाइक कस्तो लाग्यो होला भन्दिनँ होइन, यस्तो एक्लै चिलमा बसेर चाहिँ बाइक राम्रो लाग्यो भने यसो सब्सक्राइब गरिदिनु होला होइन। अब बाइक त के कुरा गर्ने नि, यस्तो बवाल बनेको छ, बवालको नि बाउ है, बवालको बाउ होइन हजुर बाउ हो। लास्ट सेक्सी बनाएको अरे बाइकमा।
सो यो बाइक चाहिँ पकेट रकेट हो क्या, सानो चिटिक्क यस्तो कुद्छ यार। जस मैले अहिलेसम्म बाइक चलाएकोमा होइन 200मा चाहिँ, ड्युक 200मा कुद्ने त्यस्तै स्मुथ है बाइक, भर्खर सोरुमबाट ल्याएको जस्तो स्मुथ क्या, यही होला अहिलेसम्म चलाएकोमा चाहिँ। अब यो बाइक चलायो, आफ्नो बाइक चलायो भने त मलाई कस्तो नकुदे जस्तो गर्दै कुदाउनु पर्ने जस्तो हुन्छ होला। यहाँ पनि वर्कसप त टन्नै रहेछ त। सो यो व्हाइट गुम्बा पनि बच्चा बेलामा कस्तो हो, हिँड्दै आउन रमाइलो लाग्थ्यो क्या। अनि त्यसपछि बाइक भर्खर भर्खर भयो भने कहाँ जाने भन्दा व्हाइट गुम्बा। बच्चा बेलामा एकदम रमाइलो ठाउँ व्हाइट गुम्बा थियो। मैले कफी खाने ठाउँ बल्ल भेट्यो, न त जहिले स्किप हुन्थ्यो यार यो ठाउँ।
सो चाहिँ कफी खान विथ पिज्जा बिहान बिहान।
सो कफी पनि खाएँ होइन, जस यहाँको कफीहरू चाहिँ बबाल छ होइन। अनि यो सीतापाइलाबाट कोही हाइवे उता धादिङतिर जानुहुन्छ भने छिरेर जाँदा हुन्छ। जस्ट मिठो मिठो छ पाउँछ क्या, बेकरी आइटमहरू सबै त्यहीँ बनाउँछ तलपट्टि। अनि जस्ट बबाल छ, मिठो, प्राइस अनुसारले ठिक छ। वेट, यो बाइकले कति मिस भइरहन्छ हौ। बल्दैन बल्दैन हो। सो यो बाइक कस्तो लाग्यो होइन, यस्तो कमेन्ट गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो त्यति भन्दै बिदा माग्दै अब म चाहिँ पसलतिर लागेको। So bye bye, take care, ride safe, ride hard.